हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मुडा बुन्न सिकाउन गइरहेको छु। मुडा तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउने छु, अन्त्यसम्म हेरिदिनु होला। र मुडा बुन्नको लागि चाहिँ फर्स्टमा तपाईहरुले यस्तो मैले लिएको छु बाँसको भाटा, चिरेर खिपेर चाहिँ तयार बनाएको सिन्का छ र त्यसको साथमा चाहिँ यो मुडा बनाउने डोरी लिएको छु। र अब यसलाई म फर्स्टमा ठाडो कसरी बनाउने ठड्याउने सिकाउन गइरहेको छु है त। फर्स्टमा यहाँ चाहिँ यो चाहिँ तयार भइसकेको मुडाहरू हो है, यो तयार भएको मुडाहरू यहाँ छ र यस्तै मुडा चाहिँ कसरी सुरुदेखि बुनिन्छ म तपाईहरुलाई देखाउन गइरहेको छु है त। र यो फर्स्टमा यो डोरीलाई यो डोरी यसरी फुकाइसकेपछि यसरी गाँठो पार्ने, यसरी गाँठो पारिसकेपछि उठ्नुपर्छ है त। यसलाई यस्तो तरिकाले एक राउन्ड घुमाउने, यसरी यसरी घुमाउने र यसरी लिने। अनि यहाँनिर एक जोडी, फर्स्टमा एक जोडी यसरी घुसाउने, यसरी घुसाएर यसरी बाँध्नुपर्छ। अनि तपाईहरुले यसरी कैँची गरेर चाहिँ यस्तो गरिदिनु होला है त। अनि यो मुनि लाउने एक एकवटा यसरी उचालेर, अनि यो एक एकवटाले एउटा माथि लिने, यसरी यसरी हाल्ने, अनि अर्कोलाई यो मुनिबाट यसरी हाल्ने। यसरी हालेपछि यो जुन चाहिँ यता यो मुनिबाटको छ यो दुईटैलाई यसरी दुईटा मुनिबाट लाउने। यो दुईटा मुनिबाट लाएपछि यो यता माथिबाटको यो एउटाले यसरी चेप्ने। यसरी तपाईलाई नजिकबाट देखाउँदैछु। यहाँ यो एउटा माथिबाट, यो एउटा मुनिबाट, यसरी हालिसकेपछि फेरि यो दुईटालाई यसरी, दुईटालाई यसरी लिने, दुईटालाई यसरी, अनि यो यतापट्टिको एउटालाई फेरि यसरी, फेरि एउटा माथि एउटा मुनि, अनि दुईटालाई यताबाट यसरी लिने अनि यसरी कस्ने, यसरी फेरि एउटा एउटा, दुईटालाई चेप्ने, एउटालाई यसरी देखिँदै होला तपाईहरुले। अनि यसरी फेरि यसरी दुईटा अनि एउटा, दुईटा अनि एउटा। तपाईहरुले अब बुझिसक्नुभयो होला। यो यसै गरी लगातार लगातार यो सबै सिन्का चाहिँ यसरी यो सबै सिन्का जति छ सिन्का यो सबै लगाइसक्नुपर्ने हुन्छ। यसरी जम्मा मैले चाहिँ 104वटाको बनाउँदैछु, 104वटा भाटाको जम्मा 52,000को यो सबै लगाइसक्नुपर्ने हुन्छ। यसो गरेर यसरी बुनेर सकिसके अब यसलाई ठड्याउने कसरी म सिकाउने छु है त तपाईहरुलाई। यसलाई चाहिँ फेरि लास्टमा यो एउटामा लिने अनि यो मुनिबाट लिएर यसलाई यसरी कस्नुपर्छ यसरी। अनि तपाईहरुले यसलाई बुन्दाखेरि चाहिँ यसलाई ठड्याउँदा ट्याक्कै यो साइडमा यसरी दह्रो समाउने, यसरी कुपारेर यसरी स्याट हालिदिने, लगाएपछि यसरी ठडियो है, यसरी ठड्याउने। अनि यसले यसरी बाँध्नुपर्छ एउटा डोरीले, एउटा सुत्री लिएर यसरी कस्ने, यसलाई अलिक नहुने गरी। यो मुढाको नक्सा निस्किसकेको छ। जोडी जोडी यसरी यसरी।
मैले चाहिँ यो रिङ पनि लगाइसकेँ। यो रिङ बाँधिसकेपछि अब तान लाउनु पर्छ। यो मुढा यसरी ठड्याएर चाहिँ यसरी एकपट्टि कस्ने अनि यो अर्कोपट्टि रिङ लाएर अब यसमा तान लाउनुपर्छ। म तान पनि लाउँछु यता। यहाँनिर एउटामा अड्काउने, यहाँ एउटामा अड्काइसकेपछि यहाँदेखि अलिक वरतिर लिएर फेरि त्यसलाई यसरी अर्कोमा अड्काउने यता। अनि तपाईहरुलाई यहाँ अर्कोमा अड्क्याउने अनि फेरि यतै लिने, यतै लिएपछि चाहिँ अनि सट्टामा फेरि यहाँ गएपछि फेरि अर्को यसरी लिने यता, यसरी फेरि पनि यता दोहोऱ्याउने। अनि यहाँनिर दह्रो हुन्छ है, भनेपछि यसलाई यसो गर्दै लगाउनुपर्छ। यो तान लाउँदा लाउँदै यहाँ सकियो र फेरि अर्को जोड्नुपर्छ। यहाँनिर यो जोड्दाखेरि चाहिँ यो जोडेको आँखा चाहिँ यो बिचमा नपरे, यो डिलमै पराउनु पर्ने हुन्छ। अब यो तान लगाइसकेपछि चाहिँ यहाँ कति जोड छ त्यो गन्नुपर्ने हुन्छ। यो चार चारवटाको चारवटालाई एक मानिन्छ, एक एउटा हैन, चारवटा चार चारवटाको यहाँ 1 2 3 4 5 अनि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33वटामा 32वटाको बिचमा भनेपछि 16 दुना 32 भनेपछि 17वटा उठाउनु परेन। 17वटा चाहिँ 1 2 4 5 10 11 12 16 यसले 17। अब यो चाहिँ सबैभन्दा दुईपट्टि 16 16वटा र यो बिचमा 17वटा यसले उठाउने यसरी। बढी उठेछ यहाँ 17वटा। यसरी उठाइसकेपछि अब यो बिचबाट उठाएर यसलाई उठाउने पनि त, अनि सिधा यहाँदेखि स्वाट एक सर्क छिराउने, यहाँ फेरि छिराएर सट्टाइलाई यतै तान्ने, यतै तान्ने। अनि फेरि तानिसकेपछि जुन चाहिँ बिचबाट उठाएको यसको छेउको फेरि चारवटा उठाउने, अनि चारवटा उठाएपछि फेरि यो बिचकोलाई मुनि हाल्ने, अनि यता साइडकोलाई छेउछेउको दुईटा उठाएर बिचकोलाई मुनि पार्ने, अनि यसरी तान्ने, फट्टनी यसरी हालेर फेरि यसरी तान्ने। साह्रो पुतली त्यो फुर्का। अनि फेरि यो जुन उठायो फेरि यो उठाएकोलाई छेउबाट चारवटा उठाउने, अनि यो तिनैवटालाई किचाएर फेरि यतापट्टिको चारवटा उठाउने, अनि यसलाई फेरि कसेर यहाँ फेरि अर्को लिने, यता लिएर फेरि यता अड्काएर हुँदैछ, अनि यता लाएर फेरि यता यहाँ अर्को फेरि चारवटालाई उठाउने, फेरि यहाँ अर्को चारवटा उठाउने, त्यो चारवटा उठाएर अनि चारवटालाई उठाउने, अनि फेरि यो पाँचवटालाई दबाउने मुनि, अनि फेरि यहाँ छेउबाट एउटा चारवटा तान्ने, तानेपछि फेरि यहाँ उठाउने, यसरी, अनि फेरि यो चारवटा उठाउने, चारवटा उठाएर फेरि यो बिचको चारवटाले उठाएर फेरि यो बिचकोलाई उठाउने, बिचकोलाई उठाएर फेरि यो उधोकोलाई दबाएर यताको चारवटा फेरि निकाल्ने माथि, अनि फेरि चारवटालाई नै उठाउने, चारवटालाई उठाएपछि फेरि यहाँ फेरि यो दुईटा तिनटालाई चार चारवटाको तिनटालाई उठाउने, अनि फेरि यो फेरि तिनटालाई छोपेर फेरि एउटा माथि, तिनटालाई छोपेर एउटा माथि, फेरि साइडको एउटालाई उठाउने, साइडको एउटालाई उठाउने, अनि फेरि यो पाँचवटा फेरि यो बिचको यो यतापट्टिको तिनटा, यतापट्टिको एउटा गरेर बिचको तिनटा गरेर पाँचवटालाई फेरि माथि, अनि पाँचवटालाई उठाएर फेरि तिनटालाई मुनि, तिनवटालाई मुनि, अनि फेरि यसै गरेर यताको तिनटालाई एउटा, चारवटालाई माथि उठाउने, चारवटाको एउटालाई, अनि चारवटाको एउटालाई उठाउने, अनि फेरि तिनटालाई मुनि पार्ने, तिनवटालाई मुनि पारेर फेरि यो उठाउने, अनि फेरि तिनटालाई एउटा उठाउने, तिनटालाई मुनि, अनि तिनटालाई फेरि माथि, अनि फेरि यो बिचको एउटालाई मुनि किचाउने, अनि फेरि यो तिनटा उठाउने, तिनटा उठाउने, फेरि तिनटा मुनि, अनि एउटा तिनटा मुनि किचाएर छेउमा चाहिँ एउटालाई त एउटालाई, अनि एउटालाई यस्तो, अनि फेरि एउटा उठाउने, साइडको एउटालाई उठाउने, साइडको एउटालाई उठाएपछि फेरि तिनटालाई मुनि बनाउने, फेरि तिनटालाई माथि, तिनटालाई मुनि, तिनटालाई माथि, अनि फेरि तिनटा मुनि, तिनटा मुनि, अनि फेरि तिनटा माथि।
भाले।
तिनटा चाहिँ यो चार चारवटाको लागि एउटा गनिन्छ, यो चारवटा र चारवटा भएको तिनटालाई उठाउने
यता।
ल, अनि फेरि यो तिनटालाई मुनि,
ताले भालेहरू ओइ, ताले भालेहरू ओइ।
अनि यसरी फेरि एउटालाई तिनटालाई किचाएर फेरि लास्टको एउटालाई उठाउने, अनि यसै गरी तिनटालाई उठाउने, तिनटालाई माथि, यसै गरी बुन्दै जानुपर्छ है त। अनि यहाँनिर बिचमा आइसकेपछि चाहिँ फेरि यहाँ एउटा उठाउने, त्यसै गरी तिनटा, अनि तिनटा मुनि, तिनटा माथि, त्यसपछि यहाँ चाहिँ फेरि पाँचवटा मुनि हुन्छ है त।
अहिले हो। मेरी है।
बिचमा आएपछि चाहिँ तिनटा, यहाँ तिनटा उठाएपछि पाँचवटालाई किचाउने अटोमेटिक आउँछ। फेरि यहाँ पाँचवटा किचाएर फेरि तिनटा माथि निकाल्ने, तिनटा यसरी माथि ल्याएपछि फेरि तिनटालाई मुनि दबाउने, एउटालाई उठाउने, अनि त्यस्तै अब यहाँ फेरि यहाँ एउटा उठाउने, एउटा यहाँ एउटालाई साइडको एउटालाई उठाउने, फेरि तिनटालाई मुनि बनाउने, तिनटालाई माथि, तिनटालाई माथि, फेरि यहाँ फेरि तिनटालाई मुनि, तिनटालाई मुनि, अनि एउटालाई माथि। अब यो बुन्ने क्रममा यहाँ बिचमा आइपुग्यो। यो बिचमा आइपुग्दाखेरि चाहिँ अब अलिकति फेरि यतापट्टि फर्काउने बेला चाहिँ अलिकति गाह्रो हुन्छ यहाँ एक लाइन चाहिँ, अनि त्यसको लागि चाहिँ मै अल्मलिन सक्छु। यो एउटालाई दबाउने यो छेउ, त्यसपछिदेखि यहाँ टिप्ने, अनि यहाँ अड्किसकेको छ। अनि यसलाई चाहिँ यहाँ फर्स्टको यसले किचाउने, यस पछाडि एउटा निकालेर यता, अनि यहाँ लाएर ठट्ट यहाँनिर एउटा किचाउने, एउटा टिप्ने, अनि त्यसपछि तिनवटा किचाउने, त्यसरी तिनवटा उठाउने, तिनवटा किचाउने, तिनवटा उठाउने र एकैचोटि पाँचवटालाई मुनि दबाउने, फेरि तिनवटा उठाउने, अनि फेरि तिनवटालाई मुनि, अनि फेरि तिनवटालाई माथि, अनि यहाँ फेरि तिनवटालाई मुनि, अनि एउटालाई माथि, एउटालाई मुनि, अनि यसलाई
यस्तो किन बुनेको?
त्यो भरे।
होइन हौ, त्यो मम्मीले बुनेछ त त्यो तल बाँध्ने ठाउँमा
यता ए त्यो त बिर्सेछु भयो। ल ठिक छ, त्यसै भए पनि। बसेपछि बरे माया पिरीमा न त छेक्छ उमेरैले न त जातैले, न त जातैले। मूलधाराको चिसो पानी खाउँ कि हातैले कि त पातैले। बसेपछि बरै माया पिरीमा न त छेक्छ उमेरैले न त जातैले, न त जातैले, न त जातैले, न त जातैले। बसेपछि बरै माया पिरीमा न त उमेरैले न त जातैले, न त जातैले।
मेरो त देख्ने दाइले आमाले घुमाउन भन्नेमा त अस्ति 8500 दिएको थियो। किन भाइरल पो भएछ नि त मम्मी। 8500 दिएको थियो। आज पनि त्यस्तै बनाउनु कि पर खुट्टाको मिठाउँछ र पङ्खा त लाग्दै अघिदेखि
यो चाहिँ सकियो। अब यसलाई बिट मार्ने र यहाँ मिलाउने त। यसलाई चाहिँ यो दुई राउन्ड पुग्ने गरी अलिक लामो डोरी राख्नुपर्ने हुन्छ। यसलाई यति अनि यसमा चाहिँ यो टायर मुनिबाट सेफ्टीको लागि यो टायर लाउनु पर्छ। यसलाई चाहिँ यसरी घुमाइ घुमाइ लगाइसक्नुपर्छ। यो चाहिँ मैले अब यो तलको बिट लगाइसकेँ। यसलाई यसरी बाँधेर अब यो माथिको बिट मार्नुपर्छ है त। यो चाहिँ यो भरिको एउटा यस्तो रिङ, फेरि यो बाहिर एउटा तार, यो बिट कस्नको लागि यो तारलाई लिनुपर्ने हुन्छ हामीले। यहाँ यसलाई बिट मार्दा यसलाई यहाँनिर बाँध्ने, यो एउटा सिन्कामा यसरी बाँधेपछि यसलाई यसरी हाल्ने, ट्र्याक्कै यसरी हालेपछि यसलाई यो हाल्ने। यहाँ यो चाहिँ यो तारभन्दा मुनि यसरी एक राउन्ड हाल्ने, अनि फेरि तारलाई एक राउन्ड बेरेपछि यसरी मैले चाहिँ बिटहरू मारेर सबै सकिसकेको छु र मुढा तयार भइसकेको छ। भिडियो के कस्तो लाग्यो अन्त्यसम्म हेरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। आजलाई यति नै।